The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरोनाको महामारीकै बीचमा यतिखेर मनसुन सक्रिय भइरहेको छ। पछिल्लो 2 हप्तालाई हेर्ने हो भनेदेखि बाढी तथा पहिरोका कारण एक दर्जनभन्दा बढीको मृत्यु भइसकेको छ भने लाखौंको नोक्सानी पनि भएको छ।
सुक्खा बन्दरगाह र रसुवागढी जलविद्युत आयोजनामा बाढीले क्षति पुर्याएको छ। बाढीले पुल, आवास तथा सवारी साधनमा समेत क्षति पुगेको छ। असार 8 गते पाल्पाको तानसेन रिडी सडक खण्डमा पहिरो जाँदा 3 जनाको मृत्यु भयो। पहिरोले 4वटा सवारी साधन पनि पुरेको थियो। मनसुन सक्रिय भएकै समयमा मुलुकका विभिन्न राजमार्गहरू अवरुद्ध भए, जसले गर्दा जनजीवन नै प्रभावित भयो।
Talk of the town.
अबको मनसुन कतिको सक्रिय हुन्छ र यसले कतिको जोखिम निम्त्याउँदै जाला? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा एउटा महत्त्वपूर्ण सरकारी निकाय जल तथा मौसम विज्ञान विभागका महानिर्देशक सरजु कुमार वैद्यसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
अब सिधै प्रश्नमा जान्छु म। अब यसपालाको मनसुन कतिको जोखिमयुक्त होला, यसपालाको मनसुन कस्तो रहला, यसले कतिको जोखिम निम्त्याउला भन्ने आम जनचासो छ, तपाईँ के भन्नुहुन्छ?
मनसुन भनेको जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिनालाई हामी मनसुन भन्ने गर्छौँ र मनसुन नेपालमा प्रायःजसो 10 जुनमा प्रवेश गर्ने गर्छ र 23 सेप्टेम्बरमा यो सकिने गर्छ। तर यसपालि मनसुन 12 जुनमा, 2 दिन पछाडि 12 जुनमा नेपालमा प्रवेश गरेको छ र यसपालिको मनसुन हामीले प्रायःजसो औसत वर्षा हुने भनेर हामीले चाहिँ नि प्रेडिक्ट गरेका छौँ, हैन। तर यसो भन्दैमा अब बाढी पहिरोको घटनाहरू यसपालि पनि मनसुनमा हुने गर्छ। अब मनसुन अवधिभरमा वर्षभरि पर्ने पानीको करिब करिब 80% पानी पर्ने गर्छ र यसमा पनि धेरैजसो वर्षा जुलाई र अगस्तमा हुने गर्छ। पर्सेन्टेज वाइज हामीले हेर्ने हो भने जुनमा 19%, जुलाईमा 34%, अगस्तमा 29% र सेप्टेम्बरमा 18%। यसरी हेर्ने हो भने 63% जुलाई र अगस्तमा वर्षा हुने गर्छ मनसुन अवधिभरको। र यसले गर्दा जुलाई र अगस्तमा सबैभन्दा धेरै बाढी र पहिरोको घटनाहरू घट्ने गर्छ। र यसपालि कस्तो थियो भने यसपालिको विन्टर सिजन र यसपालिको प्री मनसुन सिजन नर्मलभन्दा धेरै नै पानी परेको थियो। यसले गर्दाखेरि चाहिँ नि यो जमिन चाहिँ नि स्याचुरेसन पहिला नै भइसकेको थियो। यसले गर्दा हामीले के भनेका थियौँ भने अब यसपालि मनसुन सुरु हुने बित्तिकै यो बाढी र पहिरोको घटनाहरू हुनसक्छ है भनेर हामीले चाहिँ नि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई पनि हामीले सचेत गराएका थियौँ।
भारी वर्षा चाहिँ अहिलेसम्मको अनुमानमा नहोला कि भन्ने नै हो तपाईँहरूको?
होइन, भारी वर्षा हुन्छ। जस्तै जुनमै पनि तपाईँले भैरहवामा 100 मिलिमिटरभन्दा बढी भारी वर्षा यो जुनमा पनि भइसक्यो 24 घन्टामा। त्यसकारण भारी वर्षा हुन्छ, जुलाई र अगस्तमा भारी वर्षा हुन्छ। त्यसको मतलब चाहिँ नि यो 80% जुन पानी पर्छ यो एनुअल रेनफलको, यसपालि पनि मनसुनमा करिब करिब 80% नै पानी पर्छ भन्ने हाम्रो अनुमान हो।
अब नेपालको कुन क्षेत्र चाहिँ अलिकति बढी प्रभावित होलान् भनेर केही भन्न सकिन्छ?
नर्मली चाहिँ नि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा चाहिँ नि धेरैजसो बाढीको जोखिम छ।
अब यो जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्ने अघि नै मैले सुरुमा भने एउटा महत्त्वपूर्ण सरकारी निकाय भनेको जल तथा मौसम विज्ञान विभाग पनि हो, हैन? तपाईँहरूले त अलिकति कार्ययोजना एक्सन प्लान पनि बनाइराख्नु भएको छ होला। अब यो जोखिम घटाउनको लागि पनि र परिआएको अवस्थामा व्यवस्थापन गर्नको लागि पनि तपाईँहरूको एक्सन प्लान चाहिँ के छ भन्नुहोस् त?
जल तथा मौसम विज्ञान विभागले हरेक वर्ष मनसुन सुरु हुनुभन्दा पूर्व तपाईँको मनसुन आपतकालीन कार्ययोजना तयार पारेर गृह मन्त्रालयमा बुझाउने गर्छ। यसपालि पनि हामीहरूले वैशाख 26, 2077 अथवा 8 मे 2020 हामीले यो आपतकालीन कार्ययोजना 2077 तयार गरेर हामीले गृह मन्त्रालयमा बुझाएका थियौँ। र यो आपतकालीन मनसुन आपतकालीन कार्ययोजनामा के के क्रियाकलापहरू रहेको छ भन्ने कुरामा म तपाईँलाई यहाँ सरर पढेर सुनाउँछु। जस्तै 3 दिन अगावै मौसमको पूर्वानुमान बुलेटिन बिहान र बेलुका 6 बजे दैनिक रूपमा अपडेट गरिनेछ र विषम अवस्थामा जुनसुकै बेला पनि बुलेटिन जारी हुनेछ।
त्यो अहिले गरिराखिया छ, तपाईँ पढ्दै जानु होला, म भन्छु है। दुईटा बुलेटिन बिहान र बेलुका यो मनसुन अवधिभरि 72 घन्टाको प्रेडिक्ट गरेर त्यो जारी भइरहेछ
बेल हुन्छ एकदम। त्यस्तै बाढीको पूर्वानुमान तथा पूर्व सूचना बुलेटिन दैनिक रूपमा बिहान 7 बजे अपडेट गरिनेछ र विषम अवस्थामा जुनसुकै बेला पनि जारी हुनेछ।
यो तपाईँहरूको वेबसाइटमा।
यो वेबसाइटमा यो पनि जारी भइरहेको छ।
हजुर,
त्यस्तै बाढी तथा मौसम बुलेटिन जारी गरिसके पश्चात पहिलो जानकारी गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई गराइनेछ। यो पनि हामीले गरिरहेका छौँ। र जारी भएको बुलेटिन तत्कालै यस विभागको आधिकारिक वेबसाइट www.hydrology.gov.np र www.mfd.gov.np मा पनि राखिनेछ। यो पनि हामीले राखिरहेका छौँ। र तत्कालै गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखाले सूचीकृत गरेका सबै मन्त्रालय तथा विभाग साथै रेड क्रस लगायत अन्य विपदको क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थाहरूका विपद सम्पर्क व्यक्तिहरूलाई पनि इमेल मार्फत हामीले बुलेटिन पठाउने गरेका छौँ। यो पनि
यो सबै बुलेटिनहरू
त्यस्तै गरेर जारी भएको बाढी बुलेटिन यस विभागको आधिकारिक Twitter page Nepal flood alert र फेसबुक पेज नेपाल फ्लड अलर्टमा राखिनेछ तथा मौसम bulletin Twitter page Nepal weather forecast र फेसबुक पेज मेट्रोलोजिकल फोरकास्टिङ डिभिजनमा राखिनेछ। यो पनि हामीले प्रत्येक दिन चाहिँ हामीले राख्ने गरेका छौँ। त्यस्तै चाहिँ नि अब बाढी आउँदाखेरि बाढी सतर्कता तह नजिक पुग्न लागेमा अथवा बाढी सतर्कता तह पार गरेमा अथवा खतरा तह पार गरेमा वा अन्य विषम अवस्थामा पनि देशका मुख्य नदी जलाधारहरूमा नेपाल टेलिकम र एनसेल मार्फत बाढीबाट प्रभावित हुने मुख्य नदी जलाधारका सर्वसाधारणहरूलाई मोबाइलमा निःशुल्क एसएमएस पठाइनेछ। र यसपालि पनि हामीले यो असार 6 र 8 गते गरेर 3देखि 4 चोटि चाहिँ हामीले मास एसएमएस पठाइसकेका छौँ।
भनेको यो मनसुनभरि त्यो मास एसएमएस पठाउने पनि व्यवस्था रहेको छ होइन त?
यो र यसपालि मात्र हामीले 1 लाख करिब करिब 74,000 मास एसएमएस पठाइसकेका छौँ।
पठाइसक्नु भएको छ। सरकारी निकाय अथवा गैर सरकारी निकाय अथवा अरू क्षेत्रहरूसँगको यो जोखिम न्यूनीकरण तथा व्यवस्थापनको साझेदारी कतिको प्रभावकारी छ तपाईँहरूको यो मनसुनजन्य प्रकोपकै सन्दर्भमा पनि?
जल तथा मौसम विज्ञान विभागले बाढी पूर्वानुमान, मौसम पूर्वानुमान गर्ने गर्दछ र हामीले गरेको पूर्वानुमान र यो अर्ली वार्निङ चाहिँ नि हामीले नर्मली के गर्छौँ भने तपाईँको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय मार्फत हामीले चाहिँ जनसमक्ष पनि पुर्याउँछौँ। र हाम्रो मुख्य समन्वय र सहकार्य भनेको यही गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग नै हुने गर्दछ।
मौसम 72 घन्टासम्मको गर्नुहुन्छ तपाईँहरूले? अहिले पनि गर्नुहुन्छ? आजभन्दा 3 दिनपछिको मौसम तपाईँहरूले पूर्वानुमान गरेको मिल्छ
हामीले चाहिँ नि के गर्छौँ भने विभिन्न किसिमको मोडलहरू युज गरेर हामीले नयाँ नयाँ टेक्नोलोजी जस्तै सेटेलाइट भयो, रडार भयो, रेडियोसोन भयो आदि नयाँ नयाँ टेक्नोलोजी युज गरेर हामीले चाहिँ नि 3 दिनसम्मको मौसम पूर्वानुमान गर्छौँ र यो अहिले धेरै नै मिल्ने गरेको छ।
बाढीको सन्दर्भमा चाहिँ?
बाढीको सन्दर्भमा पनि हामीले 3 दिनसम्मको पहिला चाहिँ हामी के गर्छौँ भने 3 दिनसम्मको मौसम पूर्वानुमान लिन्छौँ। यसले कहाँ कहाँ कति कति पानी पर्छ भन्ने हामीले थाहा पाउँछ र त्यही अनुसारको अनि हामीले चाहिँ नि के गर्छौँ भने यो हाइड्रोलोजिकल मोडलहरूमा इनपुट गरेर अनि बाढी कहाँ कहाँ चाहिँ नि अब 3 दिनसम्म बाढी आउन सक्छ भनेर हामीले बाढी पूर्वानुमान पनि गर्छौँ।
अनि वर्षा, हाम्रो नेपालभरको बाढी पूर्वानुमानको कुरा गर्दाखेरि अर्ली वार्निङ सिस्टम, पूर्व सूचना प्रणालीहरू चाहिँ कतिवटा नदीमा, कतिवटा क्षेत्रमा अथवा सातै प्रदेशमा छ छैन, ठुला नदीहरूमा छ छैन, के छ अवस्था अहिले?
हाम्रो अहिले फोरकास्ट भनेको हाम्रो 10वटा बेसिन, ठुला ठुला बेसिनहरूमा चाहिँ नि हामीले gauge to gauge early warning system प्रदान गर्ने गरेका छौँ भने 246वटा समुदायमा हामीले मास एसएमएस थ्रु तपाईँले हामीले यो बाढी पूर्वानुमान र अर्ली वार्निङ चाहिँ हामीले दिने गरेका छौँ।
त्यो इन्फर्मेसन पाउन सकिन्छ। 10वटा ठुला नदीहरूको बेसिनमा चाहिँ अर्ली वार्निङ सिस्टम छ,
ठुलो बेसिन 246वटा समुदायमा चाहिँ नि हामीले रेनफल र गेज टु गेजको कोरिलेसनबाट हामीले मास एसएमएस चाहिँ पठाउने गर्छौँ।
मास एसएमएस। भनेपछि यो बुझ्न सकिन्छ कि बाढीग्रस्त क्षेत्रहरू जुन छन् त्यहाँको समुदाय जोगाउने हिसाबमा अर्ली वार्निङ सिस्टम अहिले प्रभावकारी छ होइन?
एकदमै प्रभावकारी छ,
तर विगतको तुलनामा जति जति जीवनको जोखिम हुन्थ्यो त्यो चाहिँ अहिले कम भएको हो, त्यो डेटाले पनि देखाउँछ।
एकदमै कम भएको। किनभने एकदमै हामी पहिला पहिला चाहिँ नि अब तपाईँको मनसुन अवधिमा तपाईँले डेटा हेर्नुभयो भने सयौँ मान्छेहरूको मृत्यु भएको हुन्छ भने विगत केही वर्षको तपाईँले डेटा हेर्नुभयो भने करिब करिब 100 र कहिलेकाहीँ 100 जनाभन्दा पनि कम मान्छेको मात्र मृत्यु हुने गरेको छ। किनभने यो भनेको हामीले 3 दिनसम्मको मौसम पूर्वानुमान हामीले दिने गरेका छौँ, बाढी पूर्वानुमान दिने गरेका छौँ। त्यस्तै गरेर बाढी आउनुभन्दा पूर्व नै हामीहरूले चाहिँ नि मास एसएमएस थ्रु जनताहरूमा चाहिँ नि यो बाढी आउँदैछ है भनेर हामीले चाहिँ नि एसएमएस पुर्याउने हुनाले उहाँहरू चाहिँ नि सेफ ठाउँमा आफू जाने भएकोले हामीले चाहिँ नि मान्छेहरूको मृत्युदर घटाउनमा धेरै नै सफल भएका छौँ।
टेलिकम र एनसेल लगायतको चाहिँ सेवा प्रदायक कम्पनीहरूसँगको एग्रिमेन्ट तपाईँहरूको रिन्यू भयो कि अथवा त्यो अटो रिन्यू हुन्छ कि अथवा म्यानुअल नै छ कि अझै पनि के छ?
हाम्रो एनसेलसँगको 5 वर्षको गरेको छौँ हामीले होइन।
टेलिकमसँग
टेलिकमसम्म चाहिँ नि अब हाम्रो यो एमओयु चाहिँ सकिसकेको थियो। यसपालि अब विगत केही 2-4 दिन अगाडि मात्र हामीले त्यो एमओयुलाई रिन्यू गरेका छौँ, रिन्यू भएको छ।
अहिले रिन्यू भएको छ। तपाईँले अन्तिममा के प्रतिबद्धता व्यक्त गर्नुभएको थियो भने एक वर्ष अगाडिको यही कार्यक्रम टक अफ the टाउनमा जल तथा मौसमजन्य घटनाबाट धनजनको क्षति न्यूनीकरण गर्न जल तथा मौसम पूर्वानुमानलाई अझ बढी विश्वसनीय, भरपर्दो र एकुरेट बनाउन जल तथा मौसम विज्ञान विभाग परिवार प्रतिबद्ध छ भनेर तपाईँले गर्नुभएको रहेछ। यो एक वर्षको अवधिमा के के गर्नुभयो त त्यो प्रतिबद्धता अनुसार भन्नुहोस् त?
3 दिनसम्मको हामीले पूर्वानुमानहरू रेगुलरली तपाईँको यो मनसुन अवधिभर हामीले दिने गरेका छौँ, बाढी पूर्वानुमान दिने गरेका छौँ। यसले गर्दाखेरि चाहिँ नि 3 दिन अगाडि नै सरकारलाई चाहिँ नि अब कुन कुन ठाउँमा बाढी आउन सक्छ भनेर थाहा हुन्छ, त्यहाँ प्रिपेयर गर्न सक्छ एउटा कुरा। र अर्को चाहिँ नि अब विगत वर्षदेखि नै हामीले जुन सञ्चालन गरिरहेको मास एसएमएस पनि यसपालि पनि हामीले त्यसलाई निरन्तरता दिएका छौँ। यसले पनि चाहिँ नि मान्छेहरूको जीवनधन रक्षा गर्न चाहिँ नि धेरै नै सहयोग पुग्नेछ।
अनि पहिरोको त अहिलेसम्म पूर्वानुमान गर्न सक्ने अवस्था छैन।
पहिरो पूर्वानुमान हामीले गर्नु पनि पर्छ। यसको लागि चाहिँ नि हामीले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग साझेदारी गरेर अब निकट भविष्यमा नै पहिरो पूर्वानुमान पनि हामी सुरु गर्ने भनेर हाम्रो प्लान चाहिँ बनाएका छौँ। त्यस्तै हामीले अरू सुरु गर्नुपर्ने यो डढेलो पनि प्री मनसुनमा धेरै जसो चाहिँ नि नेपालको वनहरूमा डढेलो लाग्ने गर्छ, यसबाट पनि धेरै धनजनको क्षतिहरू हुने गर्छ होइन। यसको लागि पनि हामीले अब डढेलोको पूर्वानुमान गर्ने, यसलाई चाहिँ नि अनुगमन गर्ने काम पनि हामी निकट भविष्यमा हामी सुरु गर्नेछौँ।
अब अहिले तपाईँहरू पुरानो अफिसबाट भाडामा, सायद भाडामा हुनुहुन्थ्यो क्यारे, त्यो बसेको घरबाट आधुनिक सुविधा सम्पन्न एकदम लग्जरियस अफिसमा पनि आउनु भएको छ होइन? अब जनशक्तिको अभाव यो एक वर्षमा म पुरा गर्ने कोसिस गर्छु भन्नुभएको थियो, त्यो के भयो भन्नुहोस् त?
तपाईँले भनेको ठिकै हो। जल तथा मौसम विज्ञान विभागले आफ्नो सेवाहरू प्रदान गर्ने क्रममा केही चुनौतीहरू पनि यसले सामना गर्नु परेको छ। सबैभन्दा ठुलो चुनौती भनेको जल तथा मौसम विज्ञान विभागलाई तपाईँले जनशक्तिको कमी नै हो, होइन।
यो एक वर्षमा केही परिपूर्ति हुन सक्यो कि सकेन?
अब हामीले चाहिँ नि नयाँ अर्गनाइजेसन स्ट्रक्चर बनाएर मन्त्रालयमा हामीले दिएका छौँ, तर यो कोरोनाको कारणले गरेर अहिले सरकारले चाहिँ नि यो अर्गनाइजेसन स्ट्रक्चरहरू सबै चाहिँ नि बन्द गर्ने भन्ने भनेकोले यो चाहिँ नि अहिले
अहिले बजेट त राम्रै बढाउनु भएको छ क्यारे होइन विभागको लागि?
बजेटको हिसाब गर्ने हो भने विगत तपाईँको 74-75मा करिब करिब 35 करोड जति मात्र बजेट थियो भने अब यो 77-78मा आइपुग्दासम्म 1 अरब 4 करोडको हाम्रो बजेट भइसकेको छ।
तपाईँ महानिर्देशक भएको कति भयो?
16 महिना, करिब करिब 1.5 वर्ष हुन लाग्यो भनौँ।
1.5 वर्ष। तपाईँ 1.5 वर्षमा महानिर्देशक भएको उपलब्धि चाहिँ, भएपछिको उपलब्धि चाहिँ यो हो भनेर व्याख्या नगरिकन बुँदामा बताउनु पर्यो भने के भन्नुहुन्छ?
अहिलेसम्ममा मुख्य मुख्य के के काम भयो भन्दाखेरि चाहिँ नि नेपालले चाहिँ नि दोस्रोचोटि दक्षिण एसियाली ऋतुगत जलवायु दृष्टिकोण मञ्चको 14औं संस्करण अथवा South Asian Seasonal Climate Outlook Forum SASCOF 14को आयोजना हामीले नेपालमै गऱ्यौँ। त्यस्तै चाहिँ नि नेपाल चाहिँ नि बहुप्रकोप पूर्व सूचना प्रदान गर्ने क्षेत्रीय संस्था Regional Integrated Multi Hazard Early Warning System राइम्सको 21औं सदस्य राष्ट्र पनि यही बेलामा भयो। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका माननीय मन्त्रीज्यू श्री वर्षमान पुन अनन्तज्यूबाट सुर्खेतको राटानाङ्लामा नेपालको पहिलो मौसमी राडार उद्घाटन गर्नुभयो तथा सञ्चालन पनि भयो। त्यस्तै यसपालिको प्री मनसुनदेखि हामीले नाउकास्टिङ पनि सुरु गऱ्यौँ। त्यस्तै हामीले 7वटै प्रदेशमा कृषि मौसम बुलेटिनको पनि सेवा सुरुवात गरेका छौँ।
यो राडारले चाहिँ के काम गर्छ?
अब यो मौसमी राडारले चाहिँ नि अब उसको आफ्नो रेन्जभित्र परेको क्षेत्रमा स्क्यान गर्छ, त्यसभित्रमा चाहिँ नि कहाँ कहाँ पानी परिरहेको छ, कहाँ कहाँ चाहिँ नि बादल छ, कहाँ कहाँ चाहिँ नि अब स्नोफल हुनसक्छ, कहाँ कहाँ चाहिँ नि हेल हुनसक्छ भनेर यसले चाहिँ नि रियल टाइममा मोनिटरिङ गरिरहेको हुन्छ। यो भनेको नाउ कास्टिङको लागि नभई नहुने एउटा सिस्टम हो, टेक्नोलोजी।
Now casting भनेको चाहिँ,
नर्मल्ली चाहिँ नि हाम्रो फोरकास्टिङ भनेको तपाईँको अब 24 घन्टासम्मको, 12 घन्टा, 24 घन्टा अथवा 72 घन्टासम्मको लागि तपाईँको सर्ट टर्म फोरकास्ट भनिन्छ। अब now casting भनेको चाहिँ नि अहिले 2 घन्टासम्मको, अहिलेदेखि 2 घन्टासम्म मौसम कस्तो हुनसक्छ भनेर फोरकास्ट गर्नुलाई now casting भनिन्छ।
now casting भनेको चाहिँ अहिलेको। अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा जस्तो मौसम पूर्वानुमान अथवा बाढीको पूर्वानुमान, अरू खालका चाहिँ विभिन्न इन्फर्मेसनहरू जुन छन्, यो पूर्वानुमानले कतिको महत्त्व राखिरहेको छ विगतको तुलनामा, कतिको सपोर्ट गरिरहेको छ विभागको तर्फबाट, तपाईँहरूको दाबी के छ भन्नुहोस् त?
हाम्रो जल तथा मौसम विज्ञान विभागमा पहिले पहिले यो मोडर्नाइजेसन सिस्टम टेक्नोलोजी नहुँदाखेरि करिब करिब सयौँ मान्छेहरूको मृत्यु हुने गर्थ्यो हरेक वर्ष। अब हामीले जब चाहिँ नि 3 दिनसम्मको मौसम पूर्वानुमान गऱ्यौँ, जब हामीले चाहिँ नि मास एसएमएसको सेवा सुरु गऱ्यौँ, यसले गरेर चाहिँ नि अब मान्छेको मृत्युदर धेरै नै घटेको छ मनसुन अवधिमा, होइन। करिब करिब 100जना, कहिलेकाहीँ त 100जनाभन्दा पनि कम मात्र मान्छेको मृत्यु हुने गरेको छ। त्यसकारण चाहिँ नि यो भनेको ठुलो उपलब्धि हो। तर हाम्रो उद्देश्य भनेको जल तथा मौसमजन्य घटनाहरूबाट कोही पनि मान्छे नमरुन् भन्ने हाम्रो अल्टिमेट उद्देश्य हो। यसको लागि चाहिँ नि हामीले के गर्छौँ भने हाम्रो इन्फर्मेसन, हाम्रो फोरकास्ट, हाम्रो चाहिँ नि अर्ली वार्निङ्स त्यहाँको समुदायले जुन चाहिँ एफेक्टेड कम्युनिटिज हो उनीहरूले तपाईँको त्यो डिजास्टर हुनुभन्दा अगाडि नै त्यो इन्फर्मेसन पाओस् र सुरक्षित ठाउँमा चाहिँ नि जान सकोस् र आफ्नो जीवधनको रक्षा गर्न सकोस्।
अब तपाईँको इन्फर्मेसन त एभिएसन सेक्टरलाई चाहि नै हाल्यो होइन, एयरलाइन्स कम्पनीहरूदेखि लिएर अब कृषि क्षेत्रदेखि लिएर ठुलो ठुलो उद्योगहरूदेखि लिएर ठुला ठुला आयोजनाहरूदेखि लिएर पर्यटन क्षेत्रदेखि लिएर अब नचाहिने क्षेत्रै कुनै छैन, सबै क्षेत्रलाई तपाईँको यो इन्फर्मेसन चाहियो भनेपछि यसलाई व्यापारीकरण, व्यवसायीकरण गर्न सकिँदैन?
तपाईँले भने जस्तै जल तथा मौसम विज्ञान विभागले आफ्नो सेवाहरूलाई अझ बढी विस्तार गर्दै रहेको छ र यसै क्रममा हामीले यो पनि तपाईँले भनेको कुरा पनि हामीले सोचेका छौँ। अब चाहिँ नि हामीले आफ्नो सेवाहरू, कतिपय सेवाहरू जुन बेसिक इन्फर्मेसन हुन्छ त्यो चाहिँ नि हामीले फ्रीमा दिन्छौँ भने कतिपय अब तपाईँको युजर्सहरूको, स्टेक होल्डर्सको डिमान्ड हुन्छ, मलाई यस्तो यस्तो खालको सेवाहरू स्पेसलाइज सर्भिसहरू दिनु पऱ्यो भन्छ। यस्तो गर्नु पर्दाखेरि चाहिँ नि अब हामीले निकट भविष्यमा नै हामीले यस्ता खालका सेवाहरू पनि हामी दिने र यसको लागि केही पैसा चार्ज गर्ने पनि हामीले यस विचार गरेका छौँ।
होइन, प्रफिटमा जाने, नाफा कमाउने सेवामूलक व्यवसाय गर्नतिर अब विभागलाई लाने होइन भनेर सोधेको मैले।
एक्ज्याक्टली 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 त्यही हो।
हामीले भनेको यो भनेको चाहिँ नि तपाईँको कस्तो भन्छ भने तपाईँले कस्ट लिएर एकदम सम्भव छ।
त्यो सम्भव छ या छैन?
विदेशमा अब तपाईँको
विभाग चाहिँ टेलिकम जस्तै नाफा कमाउनेमा परिरहेछ अहिले भनेर जल तथा मौसम विज्ञान विभाग भनेर त्यो सुन्ने दिन आउला कि नआउला भनेर सोधेको मैले।
भविष्यमा आउन सक्छ। जस्तै पनि अहिले पनि हामीले आफ्नो तपाईँको डेटाहरू मात्र बेचेर वर्षको चाहिँ 50-60 लाख चाहिँ राजस्व हामीले
50-60 लाखबाट 50-60 करोड हुन किन नसक्ने?
50-60 करोडसम्म जानलाई अलि टाइम लाग्छ, तर हामीले त्यो भिजन लिएका छौँ।
त्यो भिजन लिएर अगाडि बढ्यो भने त अझै पनि हामीलाई चुनौती चाहिँ यो छ है भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
जल तथा मौसम विज्ञान विभागलाई हामीले आधुनिकीकरण गर्दै लगेका छौँ। यही अन्तर्गत हामीले विभिन्न किसिमका स्टेट अफ the art प्रविधिहरू, उपकरणहरू पनि स्थापना गरेका छौँ, हैन। नयाँ चाहिँ नि हामीले सोफिस्टिकेटेड कम्युनिकेसन सिस्टम्सहरू पनि हामीले जडान गरेका छौँ। अब हाम्रो च्यालेन्ज भनेको यो नयाँ सिस्टम, नयाँ टेक्नोलोजीहरूलाई सस्टेन गर्नु ठुलो च्यालेन्ज छ, किनभने हामी कहाँ यो टेक्नोलोजीहरू जान्ने विषयका आइटीको मान्छेहरू धेरै नै कमी छ, हैन। त्यसकारण आइटीको म्यान पावर हाम्रो कमी भएकोले यो टेक्नोलोजी, यो सिस्टमलाई तपाईँको सस्टेन गर्नु पनि एउटा च्यालेन्ज छ भने अर्को एउटा भनेको अब हाम्रो सर्भिसको चाहिँ नि डिमान्ड चाहिँ नि एकदमै बढेको छ। युजर्सबाट, स्टेक होल्डर्सहरूबाट चाहिँ नि तपाईँको उनीहरूको चाहिँ नि अपेक्षा पनि बढेको छ र माग पनि बढेको छ र उहाँहरूको अपेक्षा अनुसारको र माग अनुसारको हामीले जल तथा मौसमी सेवा प्रदान गर्नु पनि अर्को एउटा ठुलो चुनौतीको विषय भएको छ। त्यस्तै चाहिँ नि अब एउटा अर्को ठुलो चुनौती भनेको रिसर्च एन्ड डेभलपमेन्ट, होइन। रिसर्च एन्ड डेभलपमेन्टको अभावमा अब हामीले बाढी पूर्वानुमान, मौसम पूर्वानुमानलाई को सेवाको गुणस्तर जति बढाउन सक्नुपर्ने हो र आफ्नो सेवालाई जति विस्तार गर्न सक्नुपर्ने हो त्यो पनि जुन गतिमा गर्नुपर्ने हो त्यो चाहिँ नि अलि हुन सकेको छैन।
अब यो सबै चुनौतीहरू चिर्दै अगाडि बढ्नको लागि चाहिँ तपाईँसँग के एक्सन प्लान छ, आगामी योजनाहरू के छ, तपाईँ के गर्दै हुनुहुन्छ र कसरी रिजल्ट र एचिभमेन्ट चाहिँ नि निकाल्दै हुनुहुन्छ भन्नुहोस् त।
मुख्य योजना भनेकै हामीले चाहिँ नि जल तथा मौसम विज्ञान सम्बन्धी एउटा एक्ट तयार गर्नु हो, त्यो एउटा योजना छ,
अर्को वर्ष तपाईँसँग कुरा गर्दाखेरि हामीसँग हाम्रो एक्ट छ भन्न पाइएला?
सम्भवतः पाइन्छ।
हजुर, प्लिज।
अर्को एउटा भनेको हामीले अहिले जुन जनरल टाइपको जुन मौसम पूर्वानुमान र बाढी पूर्वानुमान गरिरहेका छौँ, अब हामीले निकट भविष्यमा इम्प्याक्ट बेस अथवा प्रभावसहितको मौसम तथा बाढी पूर्वानुमान गर्ने हामीले सोच राखेका छौँ। त्यस्तैसम्म अहिलेसम्म हामीले 3 दिनसम्मको मात्र मौसम पूर्वानुमान गरिरहेकोमा हामीले निकट भविष्यमा 7 दिनसम्मको मौसम तथा बाढी पूर्वानुमान गर्ने पनि हामीले सोचेका छौँ। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी चाहिँ धेरै काम भएको छैन, त्यसकारण जलवायु परिवर्तन सम्बन्धी हामीले अध्ययन अनुसन्धान गर्ने पनि हामीले सोचेका छौँ। त्यस्तै चाहिँ नि हामीले मासिक तथा ऋतुगत मौसम पूर्वानुमानहरू पनि सुरु गर्ने हाम्रो लक्ष्य छ। त्यस्तै चाहिँ नि अब आउने आर्थिक वर्षमा उदयपुर र पाल्पामा पनि तपाईँको सी ब्यान्डको मौसमी राडारहरू स्थापना गर्ने र काठमाडौँमा एउटा सानो एक्स ब्यान्ड राडार स्थापना गर्ने पनि हाम्रो लक्ष्य छ। त्यस्तै उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा अब जल तथा मौसमी केन्द्रहरूको सञ्जाल स्थापना गरेर हिमनदी, हिमताल सम्बन्धी अध्ययन गरी जलवायु परिवर्तनले हिमालमा हुने असर सम्बन्धी अनुसन्धान गर्ने पनि हामीले सोचेका छौँ। त्यस्तै चाहिँ नि अब थिग्रेनी मापन केन्द्रहरूको सञ्जाल विस्तार गरेर विभिन्न मुख्य मुख्य नदीहरूमा नदीहरूले बगाइ ल्याएको तपाईँको थिग्रेनी मापन गर्नु पनि हामीले सोचेका छौँ। त्यस्तै चाहिँ अघि मैले भने जस्तै हामीले निकट भविष्यमा पहिरोको पूर्वानुमान गर्ने, डढेलोको पूर्वानुमान तथा अनुगमन गर्ने पनि हामीले सोचेका छौँ भने हाम्रो सेवालाई अझ विस्तार गरी स्वास्थ्यमा, पर्यटनमा र सडक यातायातसम्म पनि पुर्याउने हाम्रो लक्ष्य रहेको छ।
यो तपाईँले भने जति गर्न कति समय लाग्छ?
यो गर्नलाई मेरो हिसाबले 5 वर्षभित्रमा चाहिँ नि हामी यो सबै अहिलेको प्लानहरू चाहिँ नि एचिभ गर्न सक्छौँ, होइन। अब कुनै जस्तै राडार राख्ने त अर्को आर्थिक वर्षमै हामीले एचिभ गर्न सक्छौँ।
त्यो त अर्थमन्त्रीले बजेट भाषणमै भनिसक्नु भएको छ।
एकदम एकदम एकदम
तपाईँले हामीसँग जे प्रतिबद्धता गर्नुभएको थियो यो धनजनको क्षति चाहिँ न्यूनीकरण गर्न र अझ बढी चाहिँ मौसम पूर्वानुमानलाई तथा जल तथा मौसम पूर्वानुमानलाई अझ बढी विश्वसनीय, भरपर्दो र एकुरेट बनाउने तपाईँको जुन प्रतिबद्धता छ नि, यति गरियो भने चाहिँ धेरै हदसम्म पुरा पनि हुन्छ होला।
एकदमै पुरा हुन्छ। त्यही भएकोले एकदम एकदम गर्नु पर्यो।
तर गर्नु चाहिँ पर्यो मुख्य कुरा। अर्को वर्ष पनि तपाईँसँग इन्टरभ्यू गर्दा यही लिस्ट तपाईँले चाहिँ यो यो गर्छौँ भन्नुभयो भने त फेरि त्यति मजा भएन।
होइन। अब मैले भने नि यो एकै वर्षमा यो पुरा हुँदैन, करिब करिब यो 5 वर्षसम्मको।
तर यसको झन्डै झन्डै 30% कुरा, 40% कुरा त एक वर्षमा पुरा हुने खालका पनि रहेछन् नि त।
त्यही त। अब यसमा चाहिँ नि एकदम एकदम सकिन्छ। मैले भने जस्तै 3वटा राडारहरू, X band radar, C band राडारहरू हामी राख्छौँ। हरेक वर्ष केही केही गरेर अब एकवटा दुईवटा, एकवटा दुईवटा गरेर हामीले उच्च हिमाली क्षेत्रमा स्टेसनहरू पनि राख्छौँ।
अबको 5 वर्षभित्र भनौँ न, यो वा त्यो बहाना नगरिकन, शर्त नराखिकन नेपालको जल तथा मौसम पूर्वानुमान एकदमै मजबुत हुनेछ, तपाईँले भनेको जस्तो विश्वसनीय हुनेछ, भरपर्दो हुनेछ र एकुरेट हुनेछ।
एकदम एकदमै हुनेछ। यसमा चाहिँ अब सरकारको पनि ठुलो सहयोग चाहिन्छ होइन। मैले भने नि यो हाम्रो प्लान हो, यसको लागि अब तपाईँको बजेट पनि त्यही अनुसारको आउनु पर्यो होइन, त्यही अनुसारको हाम्रो एक्ज्याक्ट बढ्यो।
त्यो त बढाउँदै जानुहुन्छ नि, विगतभन्दा अहिले बढाउनु भएछ, अहिलेभन्दा पछि
अब यो बढेको पनि कारण के छ भने सरकारले चाहिँ नि हाम्रो तपाईँले भने जस्तै हाम्रो
यो क्षेत्रलाई प्राथमिकतामा राख्यो,
महत्त्व बुझ्यो र यो सरकारको चाहिँ नि प्रायोरिटीमा पनि पर्यो। त्यसकारण चाहिँ नि हाम्रो बजेट चाहिँ नि क्रमिक रूपमा चाहिँ नि बढ्दै गएको छ। हामी आशा गरौँ अब भविष्यमा पनि यो बजेट चाहिँ अझ वृद्धि हुनेछ र त्यो साथसाथै चाहिँ नि जुन जनशक्तिको अभाव हो त्यो पनि परिपूर्ति हुनुपर्छ। त्यो पनि परिपूर्ति भयो भने चाहिँ नि एकदमै त्यो पनि परिपूर्ति हुनुपर्छ।
त्यो त धेरै अभाव छ तपाईँहरूलाई।
नत्र भने यो जति पनि मैले अहिले कुरा गरेको थिएँ, प्लानहरू मैले राखेका थिएँ, यो प्लानहरू तपाईँको परिपूर्ति गर्नमा जबसम्म जनशक्ति हुँदैन तब यो पुरा हुँदैन।
अन्तिममा जाँदा जाँदै यो बताइदिनुहोस्, यो वर्षको मनसुनको सन्दर्भमा स्टेकहोल्डरहरूले के गर्नु पर्यो र जनताले के गर्नु पर्यो, तपाईँ के आग्रह गर्न चाहनुहुन्छ? अन्तिम प्रश्न।
यस पालाको मनसुन चाहिँ नि तपाईँको औसत हुनेछ भनेर हामीले पूर्वानुमान गरेका छौँ। तर यसको मतलब यो होइन कि यसपालि बाढी पहिरो आउँदैन भन्ने होइन। यसपालि पनि बाढी पनि आउँछ, पहिरो पनि आउँछ। हामीले पहिला नै भने जस्तै यसपालिको झन् अब मनसुन सुरु हुने भएको दिनदेखि नै बाढी र पहिरोको घटनाहरू हुन थालिसकेका छन्। त्यसकारण चाहिँ हामी के भन्छौँ भने हामीले जुन प्रदान गर्दै आइरहेको सेवाहरू, मौसम पूर्वानुमान सेवा, बाढी पूर्वानुमान सेवाहरू, हाम्रो चाहिँ नि यो फोरकास्टहरू, अर्ली वार्निङहरू तपाईँले हेरिदिनुहोस्, तपाईँले पढ्नुहोस् र त्यही अनुसारको चाहिँ नि तपाईँले र हाम्रो मास एसएमएसबाट चाहिँ तपाईँले जुन खालको चाहिँ नि यो सूचनाहरू पाउनुहुन्छ त्यो सूचना अनुसार चाहिँ नि तपाईँ आफू सेफ रहनुहोस्। यो नै मेरो चाहिँ नि तपाईँहरूलाई
जल तथा मौसम विज्ञान विभागबाट आउने मौसम अथवा जलको पूर्वानुमान, बाढीको पूर्वानुमान विश्वसनीय छन्, भरपर्दो छन्।
एकदम
यसलाई पालना गर्दा जीवनको जोखिम घट्छ, होइन?
एकदम एकदमै गर्छ, एकदमै गर्छ, मद्दत पुग्छ, मद्दत
जीवन बचाउन मद्दत पुग्छ, धनजन जोगाउन मद्दत पुग्छ। यो पालना गर्ने गराउने कुरामा सबै लागौँ।
लागौँ, हामी सबै लागौँ। यसमा चाहिँ नि मिडियाको पनि धेरै धेरै ठुलो रोल हुन्छ होइन, किनभने हामीले त आफ्नो फोरकास्ट र हाम्रो अर्ली वार्निङ्सहरू हामीले दिँदाखेरि त्यसलाई चाहिँ जनतासम्म पुर्याउनु भनेको यसमा धेरै ठुलो रोल भनेको मिडियाकै हुन्छ। त्यसले मिडियाले पनि यसमा तपाईँहरूले टिभीले होइन तपाईँले ठुलो रोल खेलिदिनु होला भन्ने हामी आशा गर्छौँ।
हस् महानिर्देशकज्यू, यो समय, संवाद अनि कुराकानीको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.